प्रधानमन्त्री बालेन्द्र शाह आज पोखरा हुँदै मुस्ताङ जाने कार्यतालिका तय। अधिवेशनको वातावरण बनाउन रासोपा सभापति रवि लामिछाने आफै मधेस जाँदै। रासोपा सभापति रवि लामिछानेद्वारा सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकारको तर्फबाट कुनै पनि किसिमको राजनीतिक हस्तक्षेप नहुने प्रतिबद्धता व्यक्त। अख्तियारलाई सरकारको कुनै पनि दबाव नरहने स्पष्टोक्ति। अख्तियार प्रमुख आयुक्त प्रेम कुमार राईद्वारा आफूहरू प्रधानमन्त्री कार्यालयमा थुनिएको भन्ने चर्चाको खण्डन गर्दै पासपोर्ट प्रकरणमा परामर्श र छलफलका लागि मात्रै बोलाइएको प्रष्टीकरण। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको दबावले होइन, कैफियत हेरेरै मुद्दा लग्यौं। महाधिवेशन रोक्न कांग्रेस इतर पक्षले आज सर्वोच्चमा रिट दर्ता गर्ने। देशभरका सडकको खाल्डा पूर्ण 5 वर्षमा 69 अर्ब बजेट विनियोजन, तर आधा मात्रै खर्च, समस्या भने जिउका त्यौं। देशभर संवैधानिक राज संस्थाको पक्षमा जनमत निर्माण गर्ने धवल शमशेर राणा नेतृत्वको जय नेपाल पार्टीको निर्णय। असोजभित्र सबै जिल्लामा तदर्थ समिति र भातृ संगठन बनाउने तयारी। मेडिकल व्यवसायी दुर्गा प्रसाईको भक्तपुर स्थित घरमा प्रहरीको खान तलासी। चेक बाउन्सको कसुरमा पक्राउ परेका जनता टेलिभिजनका अध्यक्ष विजय कुमार पौडेल पीड़ितलाई रकम दिएर मिलापत्र गरिसकेपछि छुटे। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने मागसहित रासोपाका थारू सांसदहरूद्वारा प्रधानमन्त्रीसँग भेट। बागमती प्रदेशमा मन्त्री परिषद विस्तार, राप्रपाका 3 सहित 6 नवनियुक्त मन्त्रीले लिए शपथ। कांग्रेसले निर्वाचन अधिकृतहरूसँग भर्चुअल बैठक गर्ने तयारी गर्यो। ललितपुर महानगरपालिकाको काम प्रशंसनीय र उदाहरणीय रहेको गृहमन्त्री सुदन गुरुङको भनाई। बञ्चरे डाँडा फोहोर व्यवस्थापनमा देखिएका समस्या, स्थानीयवासीका गुनासो तथा फोहोर व्यवस्थापनका लागि भइरहेका कामबारे काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलसँग छलफल। फोहोर व्यवस्थापन समस्या समाधानका लागि द्रुत पहल गर्ने संचार मन्त्रीको आश्वासन। र अन्तर्राष्ट्रिय आमन्त्रण चौथो संस्करणको ताप्लेजुङ गोल्ड कपको खेल तालिका सार्वजनिक। प्रतियोगिता यही भदौ 12 गतेदेखि सुरु हुने। यी हुन् आज 5 गते शुक्रबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल भदौ 5 गते शुक्रबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज अगस्त महिनाको 21 तारिक 2026। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा तपाईँको गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्नुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन शाह आज मुस्ताङ जाँदै हुनुहुन्छ। उहाँ पोखरा हुँदै मुस्ताङ जाने आजको कार्यतालिका रहेको निकट स्रोतले जानकारी दिएको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङले भन्नुभयो, अहिलेसम्म आफूलाई प्रधानमन्त्री आउने बारे जानकारी छैन। यद्यपि उहाँ पोखरा विमानस्थल हुँदै मुस्ताङ जाने कार्यतालिका रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जानकारी दिएको छ। उहाँ मुस्ताङ बाहेक अन्य कहाँ जानुहुन्छ भन्ने खुलाइएको छैन। रासोपा सभापति रवि लामिछाने अधिवेशनको वातावरण बनाउन मधेसका जिल्लाहरूको भ्रमणमा निस्कने हुनुभएको छ। रासोपाले मधेस प्रदेशको अधिवेशन नसके केन्द्रीय महाधिवेशन गरेको थियो। मधेसका जिल्लाहरूमध्ये पर्सामा नयाँ नेतृत्व चयन भएको छ भने अन्य जिल्लाको अधिवेशन हुन सकेको छैन। अन्य जिल्लामा अधिवेशन प्रक्रिया सुरु गरिसकेपछि विवाद भई स्थगित भएको थियो। जिल्ला मातहतका पार्टी संरचनामा पनि अधिकांश स्थानको अधिवेशन भएको छैन। अन्य 6 प्रदेशको अधिवेशन हुँदा मधेसको भने हुन सकेको थिएन। सभापति लामिछानेले महाधिवेशन सकिए लगतै पनि मधेसका सांसदहरूलाई भेटेर मधेसमा अधिवेशन गराउन आफै जाने जानकारी गराउनु भएको छ। यसैबीच रासोपा सभापति रवि लामिछाने सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकारको तर्फबाट कुनै पनि किसिमको राजनीतिक हस्तक्षेप नहुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सिंहदरबारमा आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै लामिछानेले सरकारले कसैप्रति पनि कुनै पनि किसिमको आग्रह पूर्वाग्रह नराख्ने स्पष्ट पार्नु भएको छ। उहाँले प्रचलित कानूनले दिएको अधिकारलाई सदुपयोग गर्दै सुशासन प्रवर्धन गर्ने कार्यमा सरकार दृढ रहेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, म सत्तारूढ दलको सभापतिको हैसियतले स्पष्ट गर्न चाहन्छु, सरकारको कुनै पनि आग्रह पूर्वाग्रह छैन। कानूनले दिएको अधिकारको सदुपयोग गर्दै सुशासन कायम गर्ने काममा सरकारबाट कुनै पनि किसिमको राजनीतिक हस्तक्षेप हुने छैन, उहाँले भन्नुभएको छ। यस क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले आफूहरू प्रधानमन्त्री कार्यालयमा थुनिएको भन्ने चर्चाको खण्डन गर्दै पासपोर्ट प्रकरणमा परामर्श र छलफलका लागि मात्रै बोलाएको स्पष्टीकरण दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रमुख आयुक्त राईले तत्कालीन प्रधानमन्त्रीले कुनै पनि विषयमा भइरहेको प्रगति बुझ्न र सुझाव लिन बोलाउनु स्वाभाविक प्रशासनिक प्रक्रिया भएको बताउनुभयो। पासपोर्ट प्रकरणको विषयमा छलफल गर्न प्रधानमन्त्री ज्यूले बोलाउनु भएको हो, त्यो विषयमा के भएको हो, तपाईहरूले के गरिरहनु भएको छ भनेर बुझ्न र सुझाव लिन बोलाउन सकिन्छ। प्रमुख आयुक्त राईले भन्नुभयो, उहाँले बोलाएपछि हामी गयौं र छलफल गर्यौं। त्यसपछि हामीले प्रक्रिया अगाडि बढाएर मुद्दा दर्ता समेत गरिसकेका छौं। मुद्दाको अभियोजन पत्र वेबसाइटमै उपलब्ध रहेको उल्लेख गर्दै उहाँले प्रमाण र कैफियतका आधारमा मात्रै मुद्दा दायर गरिएको बताउनु भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि भएको क्रूर हत्याको विरोधमा बारा र पर्साका विभिन्न शहरहरू दिनभर अशान्त बने। घटनाको विरोधमा आक्रोशित स्थानीय बासिन्दा र पीड़ित पक्षले गरेको आन्दोलनका कारण देशकै प्रमुख व्यापारिक लाइफलाइन मानिने वीरगञ्ज पथलैया सड़क खण्ड हिजो दिनभरि तनावपूर्ण रहेको थियो। सड़क खुलाउन र उत्पन्न तनाव कम गर्न जिल्ला प्रशासन कार्यालय बाराले दिनभर वार्ताको प्रयास गरे पनि आन्दोलनरत पक्ष र प्रशासनबीच कुनै पनि सहमति जुट्न सकेको थिएन। नेपाली कांग्रेसको संस्थापन इतर पक्षले पार्टीको 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै आज सर्वोच्च अदालतमा रिट दर्ता गर्ने भएको छ। महाधिवेशन प्रक्रिया रोक्न निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले छुट्टा छुट्टै रिट दायर गर्ने कार्यतालिका रहेको छ। कांग्रेस निर्वाचन समितिले 15औं महाधिवेशन आगामी असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने गरी कार्यतालिका नै सार्वजनिक गरिसकेको छ। उक्त कार्यतालिका रोक्न माग गर्दै संस्थापन इतर पक्ष सर्वोच्च अदालत जान लागेको हो। नेपालमा सड़क मर्मतमा हरेक वर्ष ठूलो बजेट विनियोजन हुने गरे पनि लक्ष्य अनुसार काम नहुँदा गुणस्तरमा उल्लेख्य सुधार हुन सकेको छैन। महालेखा परीक्षकको कार्यालयले गरेको कार्यमूलक लेखा परीक्षण प्रतिवेदन अनुसार पछिल्लो 5 वर्षमा सड़क बोर्डले रणनीतिक सड़क र स्थानीय सड़क मर्मत सम्भारका लागि कुल 68 अर्ब 74 करोड़ रूपियाँ विनियोजन गरेको छ। त्यसमध्ये 55 अर्ब 96 करोड़ निकासा भएको छ। निकासा भएको बजेटबाट खर्च भने 37 अर्ब 90 करोड़ हाराहारी मात्रै हुन सकेको देखिएको छ। अर्थात् सड़क बोर्डलाई विनियोजित बजेटको 81.40% बजेट निकासा हुने गरेको छ। जसमध्ये खर्च भने विनियोजनको 67.72% मात्रै हुन गरेको प्रतिवेदनले देखाएको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार सड़क सञ्जाल वृद्धि हुँदै गएपछि बजेटको आधार घट्दो क्रममा रहेको देखिएको छ। जय नेपाल पार्टी प्रस्तावितले पहिलो केन्द्रीय कार्यसमिति बैठक सम्पन्न गर्दै संगठन विस्तारदेखि विधान संशोधन, गौ संरक्षण, प्रवासी नेपालीको मताधिकार र आगामी स्थानीय तह निर्वाचनसम्मका विषय समेटेर 10 बुँदे निर्णय सार्वजनिक गरेको छ। सभापति डाक्टर धवल शमशेर राणाको अध्यक्षतामा काठमाडौँमा बसेको बैठकले भदौ र असोजभित्र 77वटै जिल्लामा तदर्थ कार्य समिति गठन गर्ने निर्णय गरेको छ। त्यसका लागि केन्द्रीय सदस्यहरूलाई समावेश गरी टोली परिचालन गरिने जनाइएको छ। भदौभित्र युवा, महिला तथा जेनजी सहितका जनवर्गीय संगठन, विभाग र समितिहरू केन्द्रीय तहमा गठन गर्ने निर्णय पनि गरेको बैठकपछि सार्वजनिक सभापति डाक्टर धवल शमशेर राणाले हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको भक्तपुर स्थित घरमा प्रहरीले खान तलासी गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले भक्तपुरको निकोसेरामा रहेको प्रसाईको घरमा खान तलासी गरेको हो। लघुवित्त पीड़ितहरूलाई आन्दोलनका लागि प्रेरित गरेको आरोपमा प्रसाईको घरमा खानतलासी गरिएको जिल्ला प्रहरी परिसर भक्तपुरका एक प्रहरी अधिकृतले जानकारी दिनुभएको छ। लघुवित्त पीड़ितहरू अहिले पुलचोक स्थित राष्ट्रिय मानव अधिकार आयोगको कार्यालयमा धरनामा रहेका छन्। उनीहरू आन्दोलनमा रहेका बेला प्रहरीले प्रसाईको घरमा खानतलासी गरेको हो। प्रहरीको खानतलासीको नेतृत्व उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक एसपी शरद थापाले गर्नुभएको छ। जनता टेलिभिजनका अध्यक्ष डाक्टर विजय कुमार पौडेल छुटेका छन्। चेक बाउन्सको कसुरमा प्रहरीले पक्राउ गरेका पौडेलले पीड़ितलाई रकम दिएर मिलापत्र गरेपछि छुटेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता दानबहादुर थापाले दुई पक्षबीच मिलापत्र भएर कानूनी रीत पूरा गरेपछि उनी छुटेको बताउनुभयो। उक्त टेलिभिजनमै कार्यरत व्यक्तिले 1.5 लाखको चेक बाउन्सको उजुरी पौडेल विरुद्ध हालेका थिए। त्यसपछि प्रहरी वृत्त सिंहदरबारको टोलीले उनलाई पक्राउ गरेर लगेको थियो। टिकापुर घटनाका सम्बन्धमा बनेको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने मागसहित सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका थारू सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटवार्ता गरेका छन्।
भदौ 7 गतेभित्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने मागसहित सांसद सुरेन्द्र चौधरीको नेतृत्वमा 6 जना थारू सांसदहरू प्रधानमन्त्री शाहलाई भेट्न हिजो पुगेका थिए। टिकापुर घटनापछि थारू समुदायका व्यक्तिहरूले जेल नेल भोग्नु परेको र अहिले पनि थारूहरू फरार बन्नु परेको भन्दै थारू सांसदहरूले प्रधानमन्त्री शाहको ध्यानाकर्षण गराएका थिए। जवाफमा प्रधानमन्त्री शाहले लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्ने आफू सकारात्मक रहेको बताउनु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगर नेतृत्वको नयाँ सरकारमा 6 जना नवनियुक्त मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख प्रदीप प्रसाद देवकोटाले नवनियुक्त मन्त्रीहरूलाई शपथ गराउनुभयो। विस्तारित मन्त्री परिषदमा सरल सहयात्री पौडेललाई आर्थिक मामिला तथा योजना मन्त्रालय र भरत केसीलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यसै संसदीय दलका उपनेता गिर बहादुर तामाङको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारमा सहभागी भएको छ। राप्रपाबाट गिरबहादुर स्वास्थ्य तथा सामाजिक विकास, राजेन्द्र प्रजापति उद्योग पर्यटन श्रम तथा यातायात र राजु विष्ट खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री बन्नुभएको छ। अर्का मन्त्री ज्ञानबहादुर तामाङले भने बिना विभागीय मन्त्रीको शपथ लिनुभएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले अख्तियारको डरले कर्मचारीहरूले स्पष्ट राय दिन र निर्णय गर्न हिचकिचाइरहेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री गौतमले ऐन कानूनमा स्पष्ट लेखिएका विषयहरूमा समेत कर्मचारीहरू अख्तियारको डरले स्पष्ट राय दिन र निर्णय गर्न हिचकिचाइरहेको बताउनु भएको छ। डिसिजन प्यारालाइसिसका कारण सरकारी काम कारवाही ठप्प हुने र सरकारले प्रभावकारी रूपमा काम गर्न नसक्ने जटिल अवस्था सृजना भएको उहाँले बताउनु भएको छ। मन्त्री गौतमले अख्तियारलाई राजनीतिक प्रतिशोध, व्यक्तिगत रिसिभी वा कर्मचारी तर्साउने हतियारका रूपमा प्रयोग गर्न दिन नहुने धारणा राख्नु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले 15औं महाधिवेशन अन्तर्गत जिल्लामा खटिएका निर्वाचन अधिकृतहरूसँग भर्चुअल बैठक गर्ने भएको छ। 24 भदौबाट शुरू हुने तल्लो तहका अधिवेशन सम्पन्न गर्न जिल्लामा खटाइएका निर्वाचन अधिकृतसँगको निर्वाचन समितिले भर्चुअल बैठक गर्न लागेको हो। केन्द्रीय निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्काले शनिबार अपराह्न 4 बजे निर्वाचन अधिकृतहरूसँग जुम मार्फत बैठक गरिने जानकारी दिनुभएको छ। समितिले मंगलबार निर्वाचन अधिकृतहरूलाई सानेपामा प्रशिक्षण पनि दिएको थियो। प्रशिक्षण कार्यक्रममा सभापति गगन थापा पनि उपस्थित रहनुभएको थियो। राप्रपाका नेता कमल थापाले बागमती प्रदेश सभाका सदस्य एवं संसदीय दलका नेता उद्धव थापालाई गरिएको कारवाहीप्रति आपत्ति जनाउनु भएको छ। हिजोको राप्रपाको कार्य सम्पादन समितिको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै नेता थापाले उद्धव थापालाई जबरजस्ती कारवाही गरेको भन्दै आफ्नो असहमति रहेको बताउनु भएको छ। संसदीय दलका नेता उद्धव थापामाथि गरिएको कारवाहीको निर्णय पार्टीको विधि विधान र पद्धति विपरीत हतारमा र जबरजस्ती लादिएको उहाँको तर्क थियो। विस्तृत रूपले छानबिन गरी विगतमा भएका त्रुटि र कमजोरीहरूलाई समेत सच्याउँदै अध्ययन गरेर समिति बनाएर अध्ययन गरौं र त्यो समितिको प्रतिवेदन अनुसार जे जस्तो निर्णय गर्नुपर्छ गरौं भनेर हामीले आग्रह गरेका हौं, उहाँले भन्नुभयो। तर पहिले नै तयारीका साथ केही साथीहरू आउनु भएको रहेछ। उहाँहरूले बागमती प्रदेश संसदीय दलको नेतालाई कारवाही गर्ने जबरजस्ती निर्णय गर्नुभएको हो। गृहमन्त्री सुदन गुरुङले नागरिकको सेवामा ललितपुर महानगरपालिकाले गरेको काम प्रशंसनीय र उदाहरणीय रहेको बताउनु भएको छ। ललितपुर महानगरपालिकाले बालकुमारीदेखि बल्खुसम्म जडान गरेको स्मार्ट स्ट्रीट लाइटको शुभारम्भ कार्यक्रममा उहाँले महानगरपालिकाले कला, संस्कृति र सभ्यताको संरक्षणमा गरेको काम अनुकरणीय रहेको बताउनु भएको छ। गृहमन्त्री गुरुङले ललितपुर र भक्तपुरले नेपालको कला, संस्कृति र परम्पराको संरक्षणमा महत्वपूर्ण योगदान गरेको उल्लेख गर्दै त्यहाँ पुग्दा देशको गौरव महसुस हुने बताउनु भएको छ। उहाँले ललितपुर महानगरपालिकाले नयाँ सोचका साथ सञ्चालन गरेका कामबाट गृह मन्त्रालय समेत सिक्न सक्ने बताउँदै यस्ता नवप्रवर्तनलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले विद्यमान सबै उपसमितिहरूलाई विघटन गरी कार्यगत विशिष्टताका आधारमा दुईवटा नयाँ उपसमिति गठन गरेको छ। सिंहदरबारमा हिजो बसेको समितिको बैठकले विधेयकमाथिको बढ्दो चाप र उजुरीहरूको प्रभावकारी व्यवस्थापनका लागि नयाँ उपसमितिहरू गठन गर्ने निर्णय गरेको हो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी विरूद्ध भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दायर गरेको छ। भ्रष्टाचार निवारण ऐन र सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम बिगो, जरिवाना र कैद सजायको माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। अधिकारीसँगै नाम जोडिएर आएका ठेकेदार नवीन राज बस्नेत विरूद्ध भने अख्तियारले मुद्दा दर्ता गरेन। संचार मन्त्री डाक्टर विक्रम तिम्सिनाले बञ्चरे डाँडा फोहोर व्यवस्थापनमा देखिएका समस्या, स्थानीयवासीका गुनासो तथा फोहोर व्यवस्थापनका लागि भइरहेका कामबारे काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलसँग छलफल गर्नुभएको छ। संचार मन्त्रालयमा भएको छलफलमा डाक्टर तिम्सिनाले बञ्चरे डाँडा ल्यान्डफिल साइटसम्म पुग्ने सड़क स्तर उन्नति तथा कालोपत्र र गर्न संघीय सरकार र काठमाडौँ महानगरपालिकाले आवश्यक बजेट छुट्याएर काम अघि बढाउनु पर्ने बताउनु भएको छ। अब खेल समाचार। अन्तर्राष्ट्रिय आमन्त्रण चौथो संस्करणको ताप्लेजुङ गोल्ड कपको खेल तालिका सार्वजनिक भएको छ। खेलसँगै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले प्रतियोगिताको तालिका फक्ताङलुङ गाउँपालिकाको सिङजेमा ताल, साङदो पोखरी, दिकिछ्योङ, खोर्लिङ गुम्बा तथा मिक्वा खोलाको पापुङमा रहेको लोदेन क्षेत्रमा पुगेर सार्वजनिक गरिएको हो। आयोजक लाखे जात्रा सञ्चालन समितिका अध्यक्ष सागर मादेनका अनुसार यही भदौ 12 गते ताप्लेजुङ 11 र भारतको जर्जियन युनाइटेड फुटबल क्लब बीच उद्घाटन खेल हुनेछ। त्यस्तै भदौ 13 गते चितलाङ फुटबल क्लब मकवानपुर र फिरिम स्पोर्टिङ क्लब पाँचथर बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै भदौ 14 गते सातदोबाटो फुटबल क्लब ललितपुर र सलहेस युवा क्लब सिराहा, भदौ 15 गते झापा 11 र नेपाल पुलिस क्लब बीच खेल हुनेछ। सलहेस युवा क्लब गएको वर्षको विजेता टोली पनि हो। त्यसै प्रतियोगिताका सेमी फाइनल खेल भदौ 16 र 17 गते तथा फाइनल खेल भदौ 19 गते सञ्चालन हुने आयोजकले जानकारी दिएको छ। समस्याग्रस्त सहकारीको कालो सूचीमा रहेका एकजना व्यक्ति विमानस्थलबाट पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरीले आज बिहान पक्राउ गरेको हो। पक्राउ पर्नेमा राकेश कुमार रावल रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनी नेपाल एयरलाइन्स मार्फत विदेश जाने तयारीमा थिए। सोक्रममा गरिएको जाँचबुझका क्रममा उनी समस्याग्रस्त सहकारीको कालो सूचीमा रहेको पाइएपछि प्रहरीले नियन्त्रणमा लिएको हो। घटनाबारे प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। नापी कार्यालय धनुषाले नापजाँच गरिएको करिब 10 वर्षपछि 310 परिवारलाई जग्गा धनी प्रमाण पूर्जा लाल पूर्जा वितरण गरिएको छ। मिथिला बिहारी नगरपालिका वडा नम्बर 3 का 310 परिवारलाई लाल पूर्जा वितरण गरिएको हो। साबिक मिथिलेश्वर महुवाही वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8 र 9 अन्तर्गत पर्ने स्ववासी जग्गाको नापजाँच आर्थिक वर्ष 2072-73मा सम्पन्न भएको थियो। नापजाँच सम्पन्न भए पनि जग्गा दर्ताका लागि आवश्यक जनसहभागिता न्यून हुँदा पूर्जा वितरणको प्रक्रिया लामो समय रोकिएको थियो। विगतमा आयोगबाट नाप नक्सा भइसकेको जग्गाको आवश्यक प्रक्रिया पूरा गर्दै 310 थान जग्गा धनी पूर्जा वितरण गरिएको नापी कार्यालय धनुषाले जनाएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले बागमती नदीमा हुने ढल तथा फोहोर पानीको विसर्जन तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले बागमतीको अधिकार क्षेत्र स्पष्ट निर्धारण गरी अतिक्रमण नियन्त्रण, नदी क्षेत्र संरक्षण र बाढी जोखिम व्यवस्थापनलाई एकीकृत रूपमा अघि बढाउन निर्देशन दिएको हो। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले यस्तो निर्देशन दिएको हो। बैठकका निर्णय सुनाउँदै समिति सभापति आशिष गजुरेलले बागमती नदीको अधिकार क्षेत्र स्पष्ट निर्धारण गरी अतिक्रमण नियन्त्रण, नदी क्षेत्र संरक्षण तथा बाढी जोखिम व्यवस्थापनलाई एकीकृत रूपमा अघि बढाउन समेत पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिएको जानकारी दिनुभएको छ। समितिले बागमतीलाई हरित, खुल्ला, पैदल मैत्री र नागरिक मैत्री नदी करिडोरका रूपमा विकास गर्न तथा स्वच्छ बागमतीका लागि पर्याप्त बजेट विनियोजन गर्न भनेको छ। सरकारले विदेशमा रहेका नेपालीको जैविक विवरण बायोमेट्रिक संकलनको जिम्मा निजी क्षेत्रलाई दिने तयारी गरेको छ। बायोमेट्रिक भनेको मानिसको औंठा छाप, अनुहार, आँखाको नानी वा आवाज मापन विश्लेषण गरेर व्यक्तिको पहिचान प्रमाणित वा सुरक्षित गर्ने प्रविधि हो। यस सम्बन्धमा सरकारले राहदानी ऐन संशोधन गर्दैछ। परराष्ट्र मन्त्री शिशिर खनालले गत 14 साउनमा राहदानी पहिलो संशोधन विधेयक 2083 प्रतिनिधि सभामा दर्ता गराउनु भएको हो, जसको दफा 6मा मूल ऐनको दफा 10मा संशोधन गर्ने प्रस्ताव रहेको छ।
प्रस्तावित विधेयकको दफा 6 को उपदफा 7 मा भनिएको छ, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि विदेशमा रहेका नेपाली नागरिकको हकमा मन्त्रालयले तोकिए बमोजिमको निजी क्षेत्र वा अन्य कुनै पनि संस्था मार्फत राहदानीका लागि जैविक विवरण सहितको निवेदन संकलन गर्ने व्यवस्था मिलाउन सक्नेछ। हाल सरकारी संयन्त्र मार्फत मात्रै नागरिकको जैविक विवरण संकलनको काम हुँदै आएको छ। प्रचलित ऐन अनुसार राहदानी सम्बन्धी कामलाई राहदानी विभाग, जिल्ला प्रशासन कार्यालय र विदेश स्थित नेपाली नियोगसँग मात्रै जोडिन्छ। हवस् त दर्शकवृन्द, यी हुन् आज भदौ 5 गते शुक्रबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो भिडियोलाई मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा अवश्य पनि तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। हवस् त दर्शकवृन्द, भरे बेलुका पुनः हामी बेलुकी खबरका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।